एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ। वैशाखको बेला 16 र 17मा छल्किए म त पानी झैँ, मेरो यो वैस पोखी नै लाग्यो सम्हाल यो सानीलाई। हलक्क ज्यान बढ्यो रे, लाली जोबन चढ्यो रे, बताइदेऊ न सङ्गी हो यो मन किन चञ्चल भो।
नमस्कार, नेपाल जी न्युज अनलाइन हेरेर बस्नुभएका समस्त दर्शक श्रोताहरूलाई आज पनि हामी स्वागत गर्न चाहन्छौँ। दर्शकहरू, विविध मनोरञ्जनात्मक समसामयिक र समाचार यहाँहरू समक्ष पस्कने क्रममा आज हामीले एकजना गायिकालाई यहाँहरू समक्ष लिएर आएका छौँ। साङ्गीतिक दुनियाँमा नयाँ प्रतिभा यहाँहरू समक्ष पस्कने सिलसिलामा आजको गायिका हुनुहुन्छ सुशिला पाठक। आउनुहोस्, गायिका सुशिला पाठकलाई आजको हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
अनि आजकल के गर्दै हुनुहुन्छ?
आजकल म त्यही म्युजिक क्लासहरू अनि भोकलहरू अब होइन, रेकर्डिङहरू त्यस्तै भइरहेछ।
होइन, तपाईँ गायिका कि नायिका हो?
म गायिका हो।
गायिका हेर्दा त नायिका जस्तो लाग्छ होइन र? सबैले त्यसो भन्दैनन्?
टाइटलै मलाई हाम्रो पत्रकार साथीहरूले नायिका जस्ती गायिका भनिदिनुहुन्छ होइन, त्यही हो भन्नुहुन्छ प्रायःले।
अनि यसरी सबैले चाहिँ नायिका भन्दाखेरि आफूलाई नायिकै बन्न चाहिँ मन लागेन कहिले?
लागेन, खुसीको कुरा लाग्छ नि, ओहो नायिका जस्ती छु भन्ने हुन्छ नि, एउटा खुसी चाहिँ लाग्छ, तर नायिका बन्न चाहिँ मन अब भनौँ न त्यस्तो छैन, सिङ्गरमै अब गायिकातिरै मन छ, सो त्यतैतिर नै ध्यान छ मेरो।
अनि यो मान्छेहरू नि, गीत गाउने मान्छेहरू कोही अर्काले गाएको देखेर गाउँछन्, अनि कोही मान्छेहरू चाहिँ उनीहरूको प्रकृतिले नै स्वर दिएको हुन्छ अनि त्यसरी गाउँछन्, अनि कतिपय मान्छेहरू चाहिँ बाहिर समाजमा चाहिँ मिडियामा छाउनका लागि गाउँछन्। यहाँले आफूलाई कुन ग्रुपमा राख्नुहुन्छ?
म सबै ग्रुपमा छाउन पनि हो, अरूको हुन्छ नि अब अरूबाट प्रभावित भएर पनि हो, अनि आफ्नो स्वर गला भएको कारणले पनि हो, सबै मिक्स हुनै पर्यो, सबै थोक।
यसको मतलब सानैदेखि यहाँले गीत गाउनुहुन्थ्यो?
सानैदेखि गाउने नाच्ने त अब बच्चामा रहर, पढ्नभन्दा बढी गाउन नाच्न रहर थियो।
नाच्न पनि हुन्छ। अनि किन हिरोइन नआउनु भएको त?
हिरो नाच्नेहरू सबै हिरोनी कहाँ हुन्छन् त?
होइन, अनि सबैले त्यसो भन्छन्, नायिका जस्तो गायिका भन्छन् भनेर यहाँले पनि अघि भन्नुभयो होइन। अनि अलिकति इन्सपाइरेसन त्यहाँबाट पनि यहाँलाई प्राप्त भएर अलिकति एक्टिङतिर पनि लाग्दाखेरि हुन्छ जस्तो यहाँलाई लागेन कहिले?
यसो छ, म 4-5 वर्ष भयो म्युजिक क्लासै मात्र गरिरहेको छु होइन। अब एक्टिङतिर मेरो अलिकति हुन्छ नि मन तन पनि जानुपर्छ नि, सबै कुरा इन्ट्रेस्ट हो होइन। अनि अहिले चाहिँ गीत गाउनमै इन्ट्रेस्ट भएको भएर म चाहिँ यतैतिर लागि परेको छु। अब भविष्यमा के हुन्छ थाहा छैन, अहिले चाहिँ म यतै नै छु ध्यान चाहिँ।
भनेको एकदमै गीतमा लाग्नु भएको छ। कहिलेदेखि लाग्नुभयो यो गाउने क्षेत्रमा चाहिँ?
हुन त गाउने त बच्चैदेखि गाउने नाच्ने भइहाल्थ्यो होइन। अब क्लास लिएर इन्स्टिट्युटमा गएर म्युजिक क्लास जोइन भएको चाहिँ 4 इयर्स कम्प्लिट भयो, अब 5 इयर्स भनौँ न।
यहाँको परिवारमा अन्य कोही व्यक्तिहरू पनि यो क्षेत्रमा थिए कि अथवा यहाँले यो कहाँबाट चाहिँ प्रेरणा पाउनुभयो र साङ्गीतिक क्षेत्र नै रोज्नुभयो?
यस्तो छ, कोही पनि हुनुहुन्न थियो मेरो परिवारमा होइन। म नै थिएँ सानैदेखि। अब आफ्नो फुपूहरू को को धेरैले गाउनुहुन्थ्यो, सानो हुँदा सुन्थेँ, तर अब हुन्छ नि मिडियामै आउनुभएको चाहिँ कोही पनि छैन, जस मै हो आएको।
आजभोलि खुब छाउनु भएको छ है सामाजिक सञ्जालतिर
है। अब छाउनु परिहाल्यो नि, दुःख गरेको छु है, त्यो अनुसार त अलि एकदमै रमाइलो लाग्छ।
रमाइलो लाग्छ? अनि त्यहाँ आफूले कहीँ गएर विभिन्न ठाउँमा गीतहरू सङ्गीतहरू प्रस्तुत गर्दाखेरि कस्तो दर्शक श्रोताहरूबाट यहाँले कस्तो प्रतिक्रिया पाउनु भएको छ?
एकदमै राम्रो, राम्री रहेछ भन्नुहुन्छ। जस्तो भोकल पनि राम्रो रहेछ, मान्छे नि राम्री रहेछ, हाइट पनि रहेछ, सुन्दरता पनि छ भन्नुहुन्छ। रमाइलो लाग्छ सुन्दाखेरि।
सार। अनि यहाँले गीत सङ्गीतमा प्रवेश गर्दा सबभन्दा पहिला चाहिँ अलिकति जनमासमा मान्छेले सुन्ने गरी गाएको गीतको कुनै स्मरण छ?
जनमासमा मैले अरू अरूको गीतहरू धेरै गाउँथेँ, अरुणा लामा दिजूहरूको गीतहरू गाएर हुन्थेँ। त्यो चाहिँ अब चलेको गीत पुरानो स्रष्टाहरूको होइन। आफ्नो गीत चाहिँ हलक्क ज्यान बढ्यो रे भन्ने मेरो सप्तरङ्गी एल्बमको फर्स्ट सङ, जुन चाहिँ हाम्रो के अरे कान्तिपुर एफएममा हटसटमा पनि परेको थियो। त्यो चाहिँ अब गाउँतिर प्रायः एकदमै एफएममा धेरै बजेको भएर अनि अलिकति म्युजिक हाम्रो शिलाबहादुर मोक्तान गुरुज्यूको अब कुन्ती म्यामको टाइपको नाच्ने टाइपको भएको भएर त्यो गीत चाहिँ अलिकति जताततै सुन्नमा पाउँछु म कतै कतै जाँदाखेरि पनि त्यो गीत चाहिँ।
यहाँले अरुणा लामा भनिहाल्नुभयो होइन, अरुणा लामाको कस्तो किसिमको गीतहरू चाहिँ यहाँले मन पराउनुहुन्थ्यो? के उहाँले गाएको एउटा गीत हामीलाई सुनाउन सक्नुहुन्छ?
अब अरुणा लामा दिजूको अब थाहा छ त हजुरलाई कस्तो टाइपको छ होइन, अलिकति डान्सिङ नम्बर त पक्कै छैन पुरानो उहाँहरूको। अब त्यही हो, उहाँको सेन्टी सङहरू छ। अनि एक्लै बस्दा भन्ने चाहिँ मलाई असाध्यै मनपर्छ। धेरै गीतहरूमध्ये एक्लै बस्दा चाहिँ मजा आउँछ गाउनुलाई पनि, त्यो चाहिँ मनपर्छ।
एकचोटि हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न।
हुन्छ, एक्लै बस्दा थोरै गाउँछु है। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ। Thank you.
होइन, यो स्वर चाहिँ वास्तवमा तपाईँले चाहिँ रियाज गरेर प्र्याक्टिस गरेर बनाउनु भएको कि तपाईँमा आफै यो यस्तो किसिमको स्वर थियो कि, यो जानकारी दिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
यस्तो हो, स्वर त आफ्नै हुन्छ नि होइन, तर तिखार्ने अलिकति गायकी देखाउने, कसरी गाउने टेक्निक जुन चाहिँ हुन्छ त्यो चाहिँ इन्स्टिट्युटमा गएर क्लास लिएपछि थाहा हुन्छ। धेरै चाहिँ अब स्वर त सबैसँग हुन्छ नै, तर अझ राम्रो बनाउने निखार्नको लागि चाहिँ रियाजै गर्ने हो।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कान्तिपुर एफएममा कि हटसटमा परेको गीत हलक्क चाहिँ ज्यान बढ्यो भन्ने गीत एकचोटि सुनाइदिनुहोस् न यो गीत।
हुन्छ, यो चाहिँ एकदमै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ होइन, खुसी लागेको छ। अब सुशिला पाठक प्राय अब जस्तै म झापातिर जाँदाखेरि सुशिला पाठक भनेर चाहिँ नचिने नि, यो गीत चाहिँ सबैले सुन्नु भएको रहेछ होइन। तिमी हो यो गीत गाउने भन्नुभयो, एकदमै खुसी लाग्यो, गीतबाटै चिनेँ म होइन। जस्तै अब मलाई फेस नदेखे पनि गीतबाट चाहिँ सुशिला पाठक भन्ने उहाँहरूले चिन्नुभयो। हलक्क ज्यान बढेको हाम्रो शब्द चाहिँ युकेमा हुनुहुन्छ विष्णुराज गुरुङ दाईको हो, सङ्गीत चाहिँ शिलाबहादुर मोक्तान गुरुज्यूको, मेरो गुरु हुनुहुन्छ, म्युजिक गुरु। हस्, थोरै गाउन चाहन्छु। हलक्क ज्यान बढ्यो रे, लाली जोबन चढ्यो रे, बताइदेऊ न सङ्गी हो यो मन किन चञ्चल भो, ऐना हेरौँ कि ऐना हेरौँ कि, साँगुरो भो ओ जामा चोली अर्कै फेरौँ कि, साँगुरो भो जामा चोली अर्कै फेरौँ कि। Thank you.
अनि यो आजभोलि साङ्गीतिक दुनियाँमा चाहिँ के एउटा देखिएको छ भने पहिला पहिला गीत गाउँदाखेरि मान्छेहरूले आफ्नो आधुनिक गीतहरूलाई बढी महत्त्व दिने अनि आधुनिक गीतहरू बढी गाउने, त्यसै गरी लोकगीतहरूलाई बढी महत्त्व दिने, त्यसलाई बढी गाउने थियो। अब अहिले आएर चाहिँ लोकलयमा आधारित गीतहरूलाई मिसाउने अनि अलिकति दर्शक श्रोता र जनमासमा एकदम लोकप्रियता पाउनका लागि कमर्सियल खालको र अलि समाजमा भड्किला खालका शब्दहरू प्रयोग गरेको गीत चाहिँ चल्ने र त्यस्तै गीत मात्रै गाउने भन्ने किसिमको चाहिँ जुन परिवेश आइरहेछ नि, यहाँको गीतमा पनि त्यस्तो कुरो कता कता झल्किए जस्तो यहाँलाई लाग्दैन?
यस्तो छ, अब मेरो चाहिँ खासमा अब यङ केटी होइन, बच्चा अब बढ्दै गरेको त्यो छ, यस्तो छ, त्यस्तो उत्ताउलोपन चाहिँ छैन। हलक्क ज्यान बढ्यो रे, लाली जोबन चढ्यो रे, साँगुरो बो जामा चढ्यो, अब बढेपछि त साँगुरो भइहाल्छ, त्यो टाइपको छैन, त्यस्तो भर्ग्यालिटी चाहिँ छ जस्तो लाग्दैन। तर पनि अहिले चाहिँ हाम्रो दर्शक श्रोताहरू नै त्यस्तो खोजिरहनुहुन्छ क्या कति होइन, भनौँ न अब यसो खोज्नुभन्दा नि हिट भयो त्यस्तो टाइपको भनेपछि पक्कै पनि उहाँले मन पराएकै हो जस्तो फिल हुन्छ मलाई चाहिँ। मेरो चाहिँ अलिकति रमाइलो, अलिकति अब भनौँ न बढ्दै गरेको उमेरको टाइपको छ त्यो, त्यस्तो थिम छ, तर उताउलो छैन। म चाहिँ त्यो भन्छु, अहिले चाहिँ हाम्रो दर्शक श्रोताहरूले नै सायद त्यस्तो गीतलाई रुचाउनुहुन्छ होला जस्तो लाग्छ, त्यस्तै गीत चलिरहेको हुन्छ। सो मलाई चाहिँ त्यही फिल भइरहेछ अहिले।
त्यही त, अहिले आउने नयाँ कलाकारहरूले चाहिँ झट्टै चर्चामा आउनको लागि अलिकति दर्शक श्रोताहरूको मनोभावलाई बुझेर ठ्याक्कै त्यो किसिमको अलिकति भड्किलो गीतहरू चाहिँ गाउने प्रचलन बढेकोले गर्दा तपाईँलाई मैले यस्तो क्वेसन गरेको होइन। त्यो किसिमको परिवेश छ अनि यहाँको गीतमा पनि कता कता त्यस्तो पो हो कि जस्तो मलाई लाग्यो।
छैन, सबै शब्द हजुरले सुन्नुभयो भने थाहा हुन्छ। अब हलक्कै जानुभयो त्यति मात्र छ, त्यसमा त्यो रमाइलो छ, चाहिँ सबैले मन पराइदिनु भएको छ, त्यस्तो उताउलो छैन भन्नु
तर जे होस् राम्रो छ गीत, सबैले मन पराउनु भएको छ। अनि अर्को कुरा, एउटा गीत गाइसकेपछि अनि त्यो गीत चर्चामा आइसकेपछि अलिकति चुनौती बढे जस्तो यहाँलाई लाग्दैन?
लाग्छ नि। अब कस्तो त्योभन्दा बेस्ट दिन सकौँ भन्ने अहिले पनि मनमा भइरहेछ, अझै राम्रो गर्न सके हुन्थ्यो भइरहेछ। जति गर्दै गयो त्योभन्दा राम्रो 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 गर्न चाहन्छु म चाहिँ होइन। अब हाम्रो श्रोताहरूले पनि त्यही खोजिरहनु भएको हुन्छ, दर्शकहरूले नि त्यही हो, जति राम्रो हुँदै गयो त्यति चुनौती बढ्दै जान्छ, झन् बेस्ट गर्नुपर्छ त्योभन्दा भन्ने चाहिँ हुन्छ।
के छ अब नयाँ योजना, फर्दर योजना के ल्याइरहनु भएको छ?
मेरो योजना के भइरहेछ अहिले भन्दा त्यही क्लासहरू त भइहाल्छ। अब एकदमै राम्रो एकदमै मिठो गीत बनेको छ एउटा, त्यसको म्युजिक भिडियो लिएर आउने मैले एकदमै प्लानिङ गरिरहेको छु, त्यही हो।
मिठो गीत भन्नाले यहाँले रेकर्ड गराइसक्नुभयो?
रेकर्ड गराइसकेँ र अर्को चाहिँ कन्फ्युज के भइरहेछ भने एल्बममा रहेको गीत पनि अब राम्रो छ होइन, कुन चाहिँ गरौँ भन्ने भइरहेछ, दुइटामा एउटा सेलेक्ट गर्नुपर्ने भएको छ।
यहाँले त्यो जुन साह्रै राम्रो आउने गीत चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई एकचोटि सुनाइदिनु न।
उहाँहरूले कति सुन्नु पनि भएको छ होइन। अब नबनेको काम बन्छ यही मुस्कानले, यो गीत पनि आस लाग्दो छ, मलाई मनपर्छ होला सायद दर्शक श्रोताहरूलाई जस्तो फिल चाहिँ भइरहेछ। त्यो चाहिँ थोरै गाएर सुनाउँछु। हाम्रो शब्द चाहिँ शान्तिप्रिय दाईको अनि सङ्गीत चाहिँ दीपक शर्मा दाईको। नबनेको काम बन्छ यही मुस्कानले, दुनियाँ नै आफ्नो बन्छ यही मुस्कानले। के छ कुन्नी यो बोलीमा, के छ कुन्नी यो हाँसोमा, म आफैलाई थाहा छैन खै, यो केटीले मुस्काएर देशै खाने भई, यो केटीले मुस्काएर देशै खाने भई, हो यो केटीले मुस्काएर देशै खाने भई। हस्।
अब यो गीतको शब्दले भने जस्तै यहाँको आगामी दिनमा यो केटीले देशै खाने खालको गीत दर्शक श्रोता समक्ष आओस्, हामी पनि यहाँलाई शुभकामना दिन चाहन्छौँ। अब यसै क्रममा यो साङ्गीतिक क्षेत्रमा लाग्दा यहाँले कति सङ्घर्ष गर्नुपर्यो, यो के हो? यो सङ्गीत चाहिँ मान्छेले हेर्दाखेरि झट्टै सजिलैसँग चाहिँ मान्छे हाइटमा पुगेको देख्छन्, वास्तवमा यसको भित्र के छ?
यसको भित्र राज छ अरे क्या। अब जस्तै भनौँ न, अब मान्छेले कति दुःख गरेर हुन्छ, उहाँहरूले त दुःख त देख्नुहुन्न, किनभने हामी प्रत्यक्ष त कसैसँग नि भेटिरहेको हुँदैन श्रोता दर्शकहरू होइन। अब हजुरहरूसँग नि म अलिकति उ भएर त चलेर अब जस्तै जाम सुनेपछि नै हजुरहरूले पनि मलाई फलो गर्नुभयो, त्यस्तै हो। अब दुःख गरेको टाइम त हजुरहरूलाई त्यो पिरियड थाहा छैन, किनभने मैले 4 वर्ष त ननस्टप मैले दुःखै गरिरहेको थिएँ होइन। अब 3 महिना 4 महिना भयो मैले एल्बम लिएर आएको, अनि एल्बम पछि भिडियो पछि हजुरहरूले चिन्नुभयो। त्यस्तै हो, दुःख हुन्छ गर्दै जाँदा, नजानेको कुरा सिक्दाखेरि दुःख हुन्छ होइन, जुनै क्षेत्रमा पनि भनौँ न, त्यही हो, दुःख चाहिँ गर्नै पर्छ जस्तो लाग्छ कुनै राम्रो कुरा प्राप्त गर्नको लागि।
यो साङ्गीतिक क्षेत्रमा अलिकति के छ भने सुरुको स्टेजमा मान्छेसँग गला कला भएर मात्रै पनि हुँदैन, त्यसलाई चाहिँ अलिकति माथिल्लो स्तरसम्म पुर्याइदिनका लागि एउटा सपोर्ट चाहिन्छ। अनि जुन व्यक्तिहरूले सपोर्ट गर्छन् त्यस्ता व्यक्तिहरूले फाइदा लुट्ने होइन, यस्तो किसिमको प्रश्नहरू पनि पछाडि पछाडि आउने गर्छ नि, यहाँलाई त्यस्तो कहिले भएन?
यसो छ, तिमीलाई हिट बनाउँछु रातारात चम्काउँछु भन्नेहरू पनि भेटेँ, भेट्न त नाम नलिउँ होइन। अब जस्तै तिम्रो भोकल राम्रो छ, ल गर्न सक्छौ भनेर त्यसरी हुन्छ नि एउटा प्रोत्साहन दिनुको ठाउँमा रातारात हिट गराउँछु भने त्यो चाहिँ अलिकति हाँसो लाग्यो मलाई, किनभने कोही मान्छेसँग कला छैन गला छैन भने पैसाले पनि हुँदैन होइन। अब मिडियामा धेरै भिडियो ल्याएर पनि हिट हुन सकिँदैन, जुन चाहिँ उसँग हुन्छ नि एउटा भित्री कलै छैन भने चाहिँ हो। त्यो चाहिँ मलाई त्यो लाग्दैन। तर मैले जस्तै उहाँहरू जो एक दुईजना भेटेको थिएँ, हिट बनाइदिन्छु राम्रो छौ यहाँ त्यहाँ, त्यो चाहिँ अब नेगेटिभै हो जस्तो लाग्यो मलाई उहाँहरूको बोलीबाटै। त्यस्तो उहाँहरूबाट म टाढै भएँ। अनि मैले राम्रो गुरु भेटेँ, शिलाबहादुर मोक्तान गुरुज्यू। उहाँले चाहिँ मलाई हरेक नजाने कुराहरू सिकाउनु भयो, यो गर त्यो गर, तिमीलाई यो भोकल सुट हुन्छ भन्नुभयो। उहाँले नै मलाई जस बाटो देखाउनु भयो होइन। सो शिलाबहादुर सरलाई चाहिँ एकदमै म thank you so much भन्न चाहन्छु। उहाँको निगरानीमै सायद म यहाँ आज यहाँसम्म आउन सकेँ।
यहाँले चाहिँ यो साङ्गीतिक क्षेत्रमा लागि पर्दाखेरि विभिन्न ठाउँमा कन्सर्टहरूमा गएर होइन स्टेज सो पनि गर्नुभएको छ होइन, त्यहाँ मान्छेहरूको समर्थन कस्तो पाउनु भएको छ होइन त्यस्तो ठाउँमा?
राम्रै पाएको छु भने नि मैले, अब गीत अनुसार राम्रै रहेछ, मान्छे पनि राम्रै गर्दो रहेछ, पर्फर्मेन्स पनि भन्नुभएको छ। अब त्यही हो, गर्दैछु, अझै गर्नु बाँकी नै छ होइन।
यहाँले अघि भन्नुभयो नि रातारात हिट बनाउँछु भन्ने कोही त्यस्तो पक्षहरू पनि थिए, उहाँले कसरी बनाउँछु भन्नुभएको हिट अलिक खुलाएर बताइदिनुहोस् न।
त्यो त मैले बुझ्नै सकिनँ, त्यति भनेपछि मैले उहाँहरूको भित्री कुरा बुझेँ। सो मलाई उहाँहरू बिना म पनि चल्न सक्छु, मसँग अलिकति के भन्छ आफ्नो कला छ भने कोहीसँग झुक्नु पर्दैन, कसैको अगाडि निहुरिनु पर्दैन, कसैलाई हजुर ज्यू ज्यू गर्नु पर्दैन। मसँग अहिले भनौँ न दुःख गरेर आएको भएर मलाई आइडिया नलेज पनि छ। सो त्यो चाहिँ म के भन्न चाहन्छु उहाँहरूलाई भने त्यस्तो नगरिदिनु होला होइन, कसैलाई मन मर्न पनि सक्थ्यो त्यतिखेर मेरो होइन। सो मलाई चाहिँ परिवारको सपोर्ट, गुरुहरूको सपोर्ट अनि गाउन सक्ने पनि क्षमता भएको भएर हो, दुःख गरेर आएको भएर त्यस्तो नगरिदिनु भन्न चाहन्छु म चाहिँ। अब नयाँहरूलाई चाहिँ त्यस्तो गऱ्यो भने उनीहरूको मन मर्न सक्छ होइन, यो क्षेत्रमा त्यही हो।
यहाँले कुनै आफ्नो गीतमा अथवा कुनै त्यस्तो चाहिँ अन्य फिल्महरूमा अभिनय गर्ने अफर अथवा अभिनय गर्नुभएको छ?
मेरो आफ्नै म्युजिक भिडियो छ, जुन चाहिँ तिहारको गीत, सरी तिजको गीत थियो, सबले गाउँछन् वर्ष दिनमा एउटै मात्र गीत भन्ने गीतको म्युजिक भिडियो मैले आफैले गरेछु।
अनि त्यस्तै अब यसरी गर्ने क्रममा तपाईँ अब आफ्नो एउटा अब कलाकारमा हुनुपर्ने गुणहरू तपाईँहरूमा भएको देखिन्छ। तपाईँ आफैले पनि अघि भन्नुभयो धेरै मान्छेहरूले चाहिँ गायिका कि नायिका भन्छन् भन्ने पनि कुरा आयो होइन। यस्तो अवस्थामा तपाईँलाई आफूलाई म पनि एक्टिङ गरौँ, अलिकति फिल्मी क्षेत्रतिर जाउँ अथवा अभिनयतिर जाउँ भन्ने कहिले सोच आएन?
अभिनयतिर फिल्म क्षेत्रमा चाहिँ जान मन छ, तर गीत गाएर होइन, अभिनय गरेर चाहिँ छैन। मुभीको गीतहरू मैले गाउने मौका पाएको छु, धेरै राम्रो छ। अब बिस्तारै आउला तिनीहरू पनि। सो मुभीमा एक्टिङतिर चाहिँ होइन, गाउनतिर चाहिँ एकदम रुचि छ। सो मैले कति इन्टरभ्यूमा भनेको छु, मलाई एक त न्याय दिनु पऱ्यो होइन, उहाँहरूले त्यत्रो लगानी गरेको बजेट खर्च गरेर गरेपछि त एउटा हिरोनी या कुनै पनि होइन एक्टिङको लागि त हामीसँग नलेज त हुनु पऱ्यो नि, त्यो छैन मसँग एक त। अनि अर्को कुरा चाहिँ इन्ट्रेस्ट छैन भनौँ न, त्यही हो कुराकानी।
यहाँले एल्बम पनि निकालिसक्नु भएको छ। एल्बमको गीतहरू धेरै प्रकारका धेरै खाले गीतहरू छन्, त्यहाँमध्ये तपाईँलाई मनपर्ने एउटा गीत फेरि सुनाइदिनुहोस् न।
मलाई आफ्नो एल्बमको शब्द सङ्गीत सबै मनपर्छ, त्यही भोकल अलि मन पर्दैन आफ्नो, धेरै निखार्न बाँकी छ होइन। मलाई अरू गीत कुन मनपर्छ भने मेरो दिलको राजा पाएँ पनि मलाई राम्रो लाग्छ होइन। त्यो थोरै गाएर सुनाउन चाहन्छु होइन। शब्द चाहिँ हाम्रो विष्णु गुरुङ दाइकै हो, सङ्गीत चाहिँ शिला के अरे सरी हाम्रो मनोज राज शिवाकोटी गुरुजी हो, मेरो उहाँ पनि गुरु हो, म्युजिक गुरु, उहाँको थोरै गाउँछु है। मेरो दिलको राजा पाए, हृदयमा उनलाई सजाए, मेरो दिलको राजा पाए, हृदयमा उनलाई सजाए, जसले मलाई दिलमा सजायो, जसले मलाई दिलमा सजायो, आज उसलाई आफ्नो बनाए, हो आज उसलाई आफ्नो बनाए। धन्यवाद।
साँच्चीकै हो कि हाम्रो दर्शकहरूलाई ढाँट्नु भयो गीतमा भने जस्तै?
के चाहिँ मेरो दिलको राजा पाएँ, यस्तो हो, शब्दहरू सबै सँग आफ्नो जिन्दगीसँग मिल्दैन नि त होइन।
अनि कतिपय कलाकारहरूले, गायकहरूले, गायिकाहरूले आफ्नो चाहिँ जीवनसँग मेल खाने गीतहरू बनाउन लगाउने अनि गाउने गर्छन् नि, यहाँले पनि त्यसरी गाउनुभएको हो कि?
मैले मेल खायो भन्दा पनि मन पर्यो के शब्द। अब राजा पाउनु त अब उमेर पनि भइरहेछ होइन, खोजी पनि रहेको छु। अब राम्रो कुरा आयो भने राम्रो आफू मन मिल्ने, आफूलाई सपोर्ट गर्ने, फ्यामिलीलाई रेस्पेक्ट गर्ने टाइपको आउनुभयो भने why not होइन, टाइम भइरहेछ। त्यही हो, शब्द चाहिँ मेरो लाइफमा मिल्छ, पछि अहिले नमिले नि।
भनेपछि अहिलेसम्म राजा कोही पनि बनाउनु भएको छैन?
राजै छैन हाम्रो देशमा, त्यही भएर।
तपाईँको आफ्नो व्यक्तिगत राजा हुन्छ नि त।
अब मन पराउने त हजार हुन्छन् होइन, उहाँहरूलाई म नराम्रो भन्न चाहदिनँ, मन पराउँछु भन्नुहुन्छ त्यो, र मैले स्पेसल राजा चाहिँ अहिले बनाएको छैन।
अनि धेरै मान्छेले दुःख पनि दियो होला है त्यसो भए यहाँलाई?
के को लागि?
अब यहाँ यति राम्रो हुनुहुन्छ अनि गायिका हुनुहुन्छ, विभिन्न स्टेज सोमा विभिन्न कार्यक्रममा जानुहुन्छ, अनि यस्तो किसिमको प्रस्तावहरू आइरहने, दुःख दिइरहने, सामाजिक सञ्जालहरूबाट दुःख दिइरहने त्यस्तो भएको छैन अहिलेसम्म?
त्यस्तो साह्रो दुःख दिनलाई त आफू गुनाह हुन्छ होइन। आफू राम्रोसँग बोल्छु, म तपाईँको फ्यान, मन पर्यो, भोकल राम्रो लाग्यो, मान्छे नि राम्री लाग्यो भन्नुहुन्छ, खुसी हुन्छु, धन्यवाद भन्छु। त्यसकै लागि त यति दुःख गरिरहेको छु फ्यान बढाउनको लागि। सो त्यही हो, राम्रै एन्सर दिन्छु।
हजुर। अनि यो साङ्गीतिक क्षेत्रमा लागिरहँदा अब यहाँले के लक्ष्य बनाउनु भएको छ? अब यसभन्दा पछाडि अब आफूले कुन तरिकाले जाने, के गर्ने, एउटा मान्छेको हरेक क्षेत्रमा लागेपछि त्यसको लक्ष्य हुन्छ नि।
हुन्छ नि, मलाई त एकदम फेमस, राम्रो, एकदमै हुन्छ नि, वाउ सिङ्गर हुन मन छ, सबैले रुचाएकी गायिका बन्न मन छ। लक्ष्य चाहिँ मेरो त्यही हो, आफूले गर्न सक्ने गरिरहेको हुन्छु, राम्रो दर्शकहरू सामु भिडियो लिएर आउने, अडियो लिएर आउने कोसिस गर्छु। त्यही हो, मन सन तन सबै यतै छ। सो म चाहिँ वरिष्ठ गायिका अरे क्या लास्टमा पछि कसैले भन्दाखेरि त्यो नामबाट चिनिन चाहन्छु।
वरिष्ठ गायिका भनेर नाम आओस्। यहाँसँगको कुराकानी धेरै रमाइलो भइरहेछ, रमाइलो कुराकानी गरिरहेछौँ। यसै क्रममा यहाँलाई मैले आजको हाम्रो यस कार्यक्रममा केही एक दुईवटा क्वेसन सोध्छु, यहाँले चाहिँ मैले सोधेको क्वेसनको सही जवाफ एकैजनालाई मात्रै तोकेर भन्नुपर्नेछ है त।
ला हो र?
यदि यहाँलाई चाहिँ नेपालको दुईजना व्यक्तिसँग डेटिङ जाने अवसर मिल्यो, त्यो व्यक्तिको नाम म तपाईँलाई भन्छु, मिल्यो भने यहाँले कसलाई रोज्नुहुन्छ, राजेश हमाल कि पल शाह?
हजुर। ओहो। वाउ, मलाई त दुइटै मनपर्छ, तर राजेश हमाल चाहिँ बच्चैदेखि हेर्दै आएको, उहाँको फ्यान नै हुन्छ नि एक प्रकारको, वाउ राजेश हमाल भन्ने भएको भएर राजेश हमाल जीसँगै जान चाहन्छु।
अर्को यहाँलाई अर्को क्वेसन, म दुईजना गायिका मध्ये एकजना चुज गर्नुपर्छ यहाँले, आस्था राउत कि कुन्ती मोक्तान?
ओके। आहा, मलाई त एकदम सजिलो, दुइटै मनपर्छ, आफ्नो ठाउँमा छुट्टै छुट्टै राम्रो हुनुहुन्छ होइन। कुन्ती म्याम चाहिँ मेरो म्याम पनि हो, मलाई माया गर्नुहुन्छ, हरेक कुरा सिकाउनुहुन्छ, सो कुन्ती म्याम।
यहाँलाई अर्को क्वेसन, नेपालको राजनीतिक क्वेसन हो यो।
ओके।
नेपालको राजनीतिमा प्रधानमन्त्री भएका कुनै चारजना व्यक्तिको नाम भन्नुहोस् भन्दा कसको नाम लिनुहुन्छ?
हाम्रो केपी शर्मा ओली, शेरबहादुर देउवा होइन, त्यसपछि एउटा माधव कुमार नेपाल, गिरिजा प्रसाद कोइराला।
यहाँ त के हो, पोलिटिकल साइन्सको विद्यार्थी हो कि क्या हो?
होइन, म एकदमै रुचि राख्छु नि, किनभने हरेक कुराको नलेज हुनुपर्छ जस्तो लाग्छ मलाई।
किनभने धेरै कलाकारहरूलाई राजनीतिक व्यक्तित्वहरूको नाम आउँदैन, इभन प्रधानमन्त्रीको राष्ट्रपतिको भन्दा पनि आउँदैन। यहाँले सहज रूपमा यसको जवाफ दिनुभयो, खुसी लाग्यो, यहाँलाई धेरै धेरै धन्यवाद।
अच्छा,
अब यहाँलाई अन्तिम क्वेसन एउटा है, यहाँलाई एकदम सङ्कट परेको बेला छ, त्यति बेला दुईजना मध्ये एकजना चुज गर्नुपर्ने अवस्था छ, बोयफ्रेन्ड कि बेस्ट फ्रेन्ड?
के को दुःख पर्दा?
कुनै पनि समस्या परेको बेला।
के पनि जे पनि समस्या परेको बेला म त त्यो टाइममा बोयफ्रेन्ड भयो भने त बोयफ्रेन्ड नै होला नि, सबै कुरा सेयर भएर हुन्छ नि त, बोयफ्रेन्ड नै सेलेक्ट गर्छु।
जे धन्यवाद, यहाँले सबै प्रश्नहरूको सही जवाफ दिनुभयो। अन्त्यमा हाम्रो दर्शक श्रोताहरूलाई एउटा यहाँको मिठो स्वरको एउटा गीत सुनाइदिनुहोस् न।
म एउटा जुन चाहिँ अहिले अब भर्खरै रेकर्डिङ सकिएको मेरो होइन, लुकी लुकी भन्ने गीत चाहिँ, अब त्यो गीतको चाहिँ शब्द चाहिँ हाम्रो कुमार शिवाकोटी अमेरिकामा हुनुहुन्छ दाजु, अनि सङ्गीत चाहिँ कल्याण सिंह दाईको छ होइन। लुकी लुकी हेऱ्यौ किन त्यसरी, चस्क्यो मुटु बेसरी, तिम्रो हेराइ भो ज्यान मारा भन मन थामु म कसरी, वैशाखको बेला 16 र 17मा छल्किए म त पानी झैँ, मेरो यो बैस पोखी नै लाग्यो सम्हाल यो सानीलाई, सानीलाई, सानीलाई। हजुर, यो चाहिँ अलिकति हाम्रो क्लबिङ नम्बर हो, डान्सिङ नम्बर, सो भर्खरै सकिएको, अब भिडियो सोचिरहेको छु।
धेरै मिठो गीतहरू गाउनुभयो, यहाँको साङ्गीतिक यात्रा सधैँ सफल रहोस्, फेरि पनि यहाँसँग यस्ता किसिमका कुराकानी गरेर जान पाइयोस्।
हजुर।
अन्त्यमा हाम्रो दर्शक श्रोताहरू, जी न्युज अनलाइन हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म त के भन्नु, first of all thank you so much भन्न चाहन्छु, मलाई सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, प्लस एक्सेप्ट गरिदिनु भयो होइन। नयाँ गायिका कलाकारहरूलाई गाह्रै छ होइन, जस 4-5 महिनामा उहाँहरूले मलाई माया धेरै दिनुभयो जस्तो लाग्छ। त्यही हो, यसरी नै माया साथ दिनु होला। हजुरहरूको लागि मिठो राम्रो कोसेली लिएर आउने कोसिस गर्नेछु। दुःख कष्ट भइरहेको छ त्यसलाई पनि पन्साएर जस हजुरहरूको माया पाएपछि झनै खुसी उत्साह बढेको छ भन्न चाहन्छु। सो माया गरिदिनु होला। अनि फेसबुक पेज छ सुशिला पाठक, त्यहाँ गएर पनि मलाई कमेन्टहरू गरिदिनु होला, म्यासेजहरू गरिदिनु होला। अनि युट्युबमा गएर सुशिला पाठक सर्च गरेर मेरो गीतहरू अनि अडियो, मेरो एल्बम पनि छ, त्यसमा एल्बम सुनेर कमी कमजोरीहरू बताइदिनुहोस् भन्न चाहन्छु।
अन्त्यमा यहाँलाई मैले सोध्न भुलेको र यहाँले भन्नै पर्ने केही कुरा छ कि?
सबै कुरा सोध्नुभयो होइन, रमाइलो भयो। Thank you so much, आएर मेरो राम्रो मिठो सानो थोरै भयो भने इन्टरभ्यू लिइदिनु भयो। हजुरहरू टिमलाई thank you so much भन्न चाहन्छु।